हामी पायौँ, जसका भयौँ, जसको सेवा गर्दैछौँ, उसकै महिमाको लागि छ। आज हामी केही कुरोको पनि गर्दैनौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ, हाम्रोबाट यो भयो त्यो भयो, हामी त्यहाँ पुग्न पायौँ, पुग्न सकेनौँ, पुगेनौँ र यसमा केही भन्ने सबै कुरो गर्ने गराउने र तपाईँ।
Obtained mercy.
आज उहाँले एउटा कुरो भनिरहनु भएको छ कि म उहाँको कृपाद्वारा चाहिँ मैले उद्धार पाएको छु।
This is the true beginning.
अनि यो चाहिँ साँचो सुरुवात हो।
If you have not obtained mercy, how sad it is going to be.
त हामीले यदि त्यो कृपालाई पाएन भने चाहिँ हामी कहाँनिर हुन्छौँ त?
You have heard his messages, you have come for convocation, you know the gospel, but you the family of Nel Angio in Marina, both now and to his coming.
हामी
Amen.
आमेन।
साथ दिन्छन् प्रभुले तिमीलाई रोदनको बेसीमा भई जाँदा। रोदन केवल रातभरसम्म हो, बिहानीको आगमनले आनन्द ल्याउँछ। तिम्रो विलाप हर्षोल्लासमा परिवर्तन हुने नै छ। तिम्रो रोदन सङ्गीतमा परिवर्तन हुने नै छ। किनकि तिम्रो बल ख्रिस्टमा छ। सङ्कटले जो रित्तिन्न, आनन्दको भरपुरी ख्रिस्टमै छ। दुःखले जो सिद्धिन्न, किनकि तिम्रो बल ख्रिस्टमा छ। सङ्कटले जो रित्तिन्न, आनन्दको भरपुरी ख्रिस्टमै छ। दुःखले जो सिद्धिन्न। साथ दिन्छन् प्रभुले तिमीलाई मृत्युको तराईमा भई जाँदा। पीडा केवल पलभरसम्म हो, त्यसपछि विश्राममा प्रवेश पाउँछौ। तिम्रा सबै आँसु ख्रिस्टले आफ्नै हातले पुछिदिन्छन्। फेरि त्यहाँ दुःख आँसु न त मृत्यु हुने नै छ। किनकि तिम्रो बल ख्रिस्टमा छ। सङ्कटले जो रित्तिन्न, आनन्दको भरपुरी ख्रिस्टमै छ। दुःखले जो सिद्धिन्न, किनकि तिम्रो बल ख्रिस्टमा छ। सङ्कटले जो रित्तिन्न, आनन्दको भरपुरी ख्रिस्टमै छ। दुःखले जो सिद्धिन्न।
अनमोल छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मीजन उनकै आँखैमा, उनकै आँखैमा। एउटा समय छ मानिसको जन्म लिने, अर्को समय छ मानिसको मरिजाने। एउटा समय छ मानिसको जन्म लिने, अर्को समय छ मानिसको मरिजाने। समय छ शरीरमा बिछोडिने, आउनेछ समय यीशुमा मिलन फेरि हुने। अनमोल छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मीजन उनकै आँखैमा, उनकै आँखैमा। धन्य ती जो जन प्रभुमा शुद्ध छ, आफ्ना परिश्रमबाट आराम पाउँछ। धन्य ती जो जन प्रभुमा शुद्ध छ, आफ्ना परिश्रमबाट आराम पाउँछ। तिनीहरूका कामले पछ्याउँदै जानेछन्, ती कामहरू त्यस दिन इनाम बन्नेछन्। अमूल्य छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मीजन उनकै आँखैमा, उनकै आँखैमा, उनकै आँखैमा।
May be buried, wherever you may die, God will raise you for the judgment He has against you, for you, or in favor of you.
त्यसकारण तपाईँ जहीँ कहीँ किन नमर्नुहोस्, जहीँ कहीँ तपाईँलाई किन नगाडिएको होस्, आज परमेश्वरले तपाईँको विरुद्धमा या त तपाईँको निम्ति आज उहाँले न्याय गर्नुहुनेछ।
Or out of this world to be separated from Him.
तर परमेश्वरले आज यो नियुक्त गर्नु भएको छ, आज तपाईँ यो संसारदेखि आज अलग हुन एउटा दिन त्यहाँनिर समय उहाँले तोक्नु भएको छ।
You see, in the book of Job,
अयुबको किताबमा हामी यो पाउँछौँ,
the span of life for each man is clearly marked and remembered by the Lord.
आज मानिस जातिको जुन पनि मृत्युको जीवनको जुन पनि सिमाना छ त्यो चाहिँ परमेश्वरले राखिदिनु भएको छ, तोकिदिनु भएको छ।
God has appointed the bounds we cannot pass.
त्यसकारण आज परमेश्वरले त्यो सिमाना बाँधिसक्नु भएको ठाउँमा त्यहाँबाट नाघेर हामी जान सक्दैनौँ।
It is not blind fatalism, but living faith in the sovereignty of our God.
यसकारण यो परमेश्वरको सर्वोपरितामा आज यो चाहिँ एकदमै ईश्वरद्वारा नियुक्त भएको कुरा हामी पाउँछौँ।
So we believe in this appointed time, God promoted to glory His servant, elder, minister, and do worker, Panchnath, unto himself.
त्यसकारण यो थोरै समयको आयुमा आज परमेश्वरले आफ्ना दास, सेवक, एल्डर हुनुहुन्छ, प्राचीन हुनुहुन्छ, उहाँलाई आफ्नो महिमामा उहाँले लानुभयो।
भेटौँला हामी फेरि कहिले नछुट्ने गरी। भेटौँला हामी फेरि कहिले नछुट्ने गरी। पिताको प्रेमी गाडीमा सधैँभरिको लागि प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि। भेटौँला हामी फेरि। प्रभुको स्वर्गीय बोलाहटमा छुट्टिन्छौँ हामी आज यहाँ। प्रभुको स्वर्गीय बोलाहटमा छुट्टिन्छौँ हामी आज यहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी।
Interned in this grave next to dear Sister Anita, his wife, was called to glory a year ago.
हामी प्रेम पिता तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले फेरि हामीलाई यस जग्गामा यहाँनिर तपाईँको दासलाई दफन गर्ने निम्ति हामीलाई ल्याइ पुर्याउनु भयो अनि यस जग्गामा तपाईँलाई राख्नको निम्ति सहायता गर्नुभयो, जो चाहिँ उहाँको पत्नी जसलाई तपाईँले पहिला नै आफ्नो महिमा उठाउनु भएको थियो उहाँको।